गराउन चाहन्छु। आजका हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ राजकुमार राई, नेपाल चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष र चलचित्र निर्माता। राजकुमार दाईलाई धेरै धेरै स्वागत छ र आफ्नो यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथसाथै आजको सभापतित्वको लागि म चन्दन शाह, अमेरिका कोलोराडोको निवासी हुनुहुन्छ र हृदयभरिका प्रस्तुतकर्ता, उहाँलाई पनि जोरदार स्वागत गर्न चाहन्छु। र हामीले हृदयभरिको पोस्टर लन्चबाट नै आजको यस इभेन्टको सुरुवात गर्न गइरहेका छौँ। हामीलाई यहाँ कसैले सहयोग गरिदिनुहुन्छ होला? रेडी बनाऊ है त। Ready gentlemen, on 1, 2 and 3. Presenting to you हृदय भरी अफिसियल अनाउन्समेन्ट। हाम्रो दुईजना एक्टर्स हुनुहुन्छ, उहाँहरूको परिचय र उहाँहरूलाई हामी केही क्षण पश्चात नै चिनाउनेछौँ। Thank you so much, gentlemen.
मित्र साथीभाइहरू, मेरो भाउजू र यहाँ माता पनि आउनु भएको छ, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। र मेरो डिस्ट्रिब्युटर सुनिल मानन्धरजी, म सिनेमाको विषयमा त म पछि बोल्छु कि म हिजोको दिनमा विगत 26 वर्षदेखि यस क्षेत्रमा छु र म सफल हुँदाखेरि मेरो पत्रकार साथीभाइहरूले कहिले म माथि डाहा गर्नु भएन र म असफल हुँदाखेरि पनि मेरो पत्रकार मित्रहरूले म माथि कहिले पनि हाँसिदिनु भएन, सधैँ मलाई प्रोत्साहित गर्नुभयो। मान्छे, म के भन्छु भने व्यक्तिको काम असफल हुनसक्छ तर व्यक्ति कहिले पनि असफल हुँदैन र त्यही जोस जागरका साथ फेरि पनि म हृदयभरि लिएर यहाँहरू माझ आएको छु। सम्भवतः मेरो करियरमा मैले स्क्रिप्ट लेख्दाखेरि मलाई धेरै नै सपोर्ट गर्नुभयो, त्यसैको बावजुद आज म यहाँहरू माझ छु र म सिनेमाको विषयमा त पछि बोल्छु। र यहाँहरू आइदिनु भयो, यहाँहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि अन्तर हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यो कथा सुने, मलाई अत्याधिक मन पर्यो र त्यसैको बावजुद आज हामी यो प्रेस अनाउन्समेन्टमा यहाँ हामी उपस्थित भएका छौँ। हिजोको दिन हामीलाई जसरी सहयोग गरिदिनु भएको थियो पत्रकार मित्रहरूले, त्यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र खासमा अनि अर्को कुरो, मालविकाजी, जसलाई मैले धेरै रिक्वेस्ट गरेँ र यो कार्यक्रम सञ्चालन गरिदिनु भयो, मालविकाजीलाई पनि अन्तर हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
तसर्थ कार्यक्रमलाई अगाडि बढाउँदै अब म आजको यस चलचित्रको निर्माता, निर्देशक, प्राविधिक र कलाकारहरूको परिचय गराउन चाहन्छु र उहाँहरूलाई कृपया स्टेजमा अट्नुहुन्छ होला सायद, किनभने हामीसँग 30-35 जनाको नाम छ मेरो हातमा। म उहाँहरूलाई निम्त्याउन चाहन्छु। भएको चलचित्र छ हसिया, रातो घर, ब्लाइन्ड ड्रग्स आदिको एकदमै राम्रो राम्रो फिल्महरू निर्माण गर्नुभएको छ र उहाँ युके निवासी ब्रिटिस आर्मी लाउरे पनि हुनुहुन्छ। Thank you so much for the love that you shown to Nepali cinema. साथसाथै हृदयभरिको अर्को प्रस्तुतकर्ता चन्दन शाहजीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ चाहिँ युएसएबाट हुनुहुन्छ। यो उहाँको पहिलो फिल्म प्रडक्सन हो र thank you so much again. Nepal बाहिर बसेर पनि उहाँहरूले नेपाली फिल्ममा माया गरेर नेपाली फिल्म बनाउने उहाँहरूको जुन इच्छा र चाहना छ, त्यसको लागि हामी हृदयदेखि नै, हृदयभरि नै हामी धन्यवाद दिन चाहन्छौँ। हृदयभरिको निर्माता दिपेन्द्र राई र रुचि विश्वासलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। सहनिर्माता सौरभ विश्वास, सरी गीतकार डाक्टर कृष्ण हरि बराल, अर्जुन पोखरेल, दीपक शर्मालाई पनि म अगाडि निम्त्याउन चाहन्छु। नृत्य निर्देशक कवि, माफ गर्नुहोला, नृत्य निर्देशक कविराज गहतराज, प्रवीण सिंहलाई पनि म निम्त्याउन चाहन्छु। Production designer Arun Regmi, production manager Arjun Pokharel, pre and post production B Busy B entertainment Bipin Malla, संवाद लेखक Kedar Bhusal, choreographer Jain Subba Manandhar, fashion designer Laz Limbu, lashes makeup स्टुडियोको तर्फबाट, media coordinator Pradeep Karki, publicity designer Tawa क्रिएसनको तर्फबाट सान थापा, स्थिर तस्बिर श्रीधर पौडेल, द्वन्द्व निर्देशक रोशन श्रेष्ठ, कानुनी सल्लाहकार अधिवक्ता बालकृष्ण गैरे, सुनील मानन्धर, श्री राम बालाजी फिल्म्स, भ्याली बाहिरका चलचित्र वितरक केदार प्रसाद बराजुली, श्री कृष्ण फिल्म्स डिस्ट्रिब्युटर, प्रमुख सहायक निर्देशक योडिन लिम्बू नाल्बो र साथसाथै इभन इभ स्टोर नक्साल हाम्रो वार्नर पार्टनर पनि हुनुहुन्छ। अविदित खाती, बीके श्रेष्ठ, दीपक गजमेर, प्रेम श्रेष्ठ, सृष्टि आचार्य, हटी नटी अनुप श्रेष्ठ, मनोज केसी दाईलाई पनि निम्त्याउन चाहन्छु। सुमन श्री, महेन्द्रमान श्रेष्ठ, आयुष्मान घिमिरे, आकाश बाबु, अनुराग कुँवर, निर्मल शर्मा, र हाम्रो अब मेजर कलाकारलाई पनि म निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ रेखा लिम्बू। रेखा लिम्बूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँको थर्ड मुभी हो यो। Please welcome Rekha Limbu. हाम्रो साउन्डको भाइहरू कता जानुभयो होला? हाम्रो साउन्डको भाइहरू कृपया यो स्टेज साइडमा आइदिनु होला, साउन्डको भाइहरू। And presenting to you for her debut movie, 18 first runners up र उहाँको नेपाली फिल्म डेब्यू हो यो। Presenting to you Shraddha Chhetri. श्रद्धाको डेब्यू फिल्म रहेको छ र उहाँले फर्स्ट टाइम नेपाली फिल्म खेल्दै हुनुहुन्छ। Welcome Shraddha. And of course the man of the moment, the actor, the beloved actor, please welcome Paul Shah. Welcome Paul. र साथसाथै सुनिल थापा पनि हुनुहुन्छ। सुनिल थापा सर पनि हुनुहुन्छ, but I believe he's not here today. एउटा फोटोसुटको लागि म आग्रह गर्न चाहन्छु। स्टोरी लाइन चाहिँ रिभिल गर्न चाहनु भएको छैन, त्यसको लागि त हामीले फिल्मलाई नै कुर्नुपर्ने हुन्छ। Here is wishing Suraj Subba Dai and the entire team all the best for the shoot of हृदय भरी। आजका हाम्रा प्रमुख अतिथि राजकुमार राईजीलाई अगाडि निम्त्याउन चाहन्छु उहाँको शुभकामना मन्तव्यका निम्ति।
यसका निर्माता, यसका विशेष गरी यसका निर्देशक सुरज सुब्बा दाईलाई म हृदयबाट नै सफलताको शुभकामना दिन चाहन्छु। हुन त सिनेमाहरू धेरै बन्छन्, चलि पनि राखेका छन्, कतिले रेकर्डहरू कायम गरेको छ। त्यसको दाँजोमा हरेक सिनेमाहरू आज बनिरहेको सन्दर्भमा हृदयभरि पनि सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ। तर यसका लागि के कुराहरू चाहिँ संयुक्त रूपमा हुनुपर्छ भन्न मलाई लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो समय सापेक्षित आजका कथाहरू, त्यसलाई चाहिने मेटेरियलहरू जुन सुरज सुब्बा दाईले यो 3 वर्षको अन्तरालमा लिएर आउनु भएको छ जस्तो मलाई लाग्छ। सान्दर्भिक र कुनै सिनेमाले सोसियल इस्युलाई पनि अगाडि ल्यायो भने त्यसको अर्थ चाहिँ सम्पूर्ण चलचित्र सेक्टरले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो सबै कुराहरूलाई आज बोकेर हिँड्ने सिनेमा आज चाहिएको जस्तो पनि मलाई लाग्छ। त्यो सिनेमा बनोस्, मेरो शुभकामना। धन्यवाद।
हृदयभरि सर्वप्रथम भन्न चाहन्छु, हृदयभरि माया छ यो सिनेमालाई। सुरज सुब्बा नर्मलको कुरा गर्नु पर्दाखेरि उहाँको र मेरो लामो सिनेमा क्षेत्रको यात्रा रह्यो। सिनेमा लेख्दै जाने अनि म एज अ डिरेक्टर, उहाँ राइटरको हिसाबले हामी काम गर्दाखेरि पनि सिनेमा लेख्दै जाने अनि मैले यतिको ठिक छ सुरजजी भन्दाखेरि एकछिनपछि फेरि यस्तो टाउको बनाउँथ्यो अनि होइन डाक्टर साहब मलाई यहाँ यो कुरा मन परेन भन्नुहुन्थ्यो र आफूले लेखेको कुरा आफै काट्नुहुन्थ्यो र पछि त्योभन्दा बेटर निकाल्नुहुन्थ्यो। सबैभन्दा एउटा राइटरको खुबी त्यही हो। त्यस कारणले हृदयभरिमा आफै डिरेक्टर पनि हुनुहुन्छ र राइटर पनि हुनुहुन्छ। डेफिनेटली अहिले राजकुमारजीले भने जस्तै एउटा नयाँ चिज र समय सान्दर्भिकको चिज लिएर आउनु भएको छ होला भन्ने म पनि विश्वास गर्छु। र बनिसकेपछि दर्शकमा समक्ष गएर दर्शकको बकेटबाट पैसा निकालेर फेरि घरसम्म रिटर्न लिएर आउनलाई अझै ठुलो सङ्घर्ष हामीले गर्नुपर्छ। त्यसको लागि अहिले म शुभकामना दिन चाहन्छु। त्यसको लागि जबसम्म सिनेमा राम्रो हुन्छ भने त्यो फेरि त्यो पाटो त्यो बाटो आफै खुल्छ। त्यसको लागि अहिले चलिरहेको जस्तै तपाईँहरू विदेशमा रहनुहुने साथीहरूले जहिले पनि सिनेमा मेकिङ गर्दाखेरि एउटा अननोनको विषय थियो कि सिनेमा त हामी लगानी गर्छौँ तर भोलि गएर के कस्तो होला, बजार कस्तो हो, एक्चुअल डाटा हातमा नआउने, त्यसपछि हर हिसाब के हुन्छ, सिनेमा चल्यो या चलेन पनि थाहा पाउन सक्नुहुन्थेन विदेशमा रहनुहुने साथीहरूले। त्यसको विषयमा हाम्रा निवर्तमान अध्यक्ष राजकुमारजीले विकास बोर्डबाट जुन चाहिँ नि बक्स अफिसको कदम चाल्नुभयो, जुन कुराको धेरै वर्ष अगाडिदेखि बक्स अफिस चाहिन्छ भनेर म पनि लागिरहेको थिएँ र उहाँले राज्यको निकायमा बसेको बेलामा उहाँले त्यो कुरालाई एउटा सार्थक बनाएर अगाडि बढाइदिनु भएको छ। अब हामी कहाँ ढुक्क हुन सक्छौँ भने बाहिर विदेशमा जुनै ठाउँमा रहे तापनि एक्ज्याक्टली सिनेमाको आँकडा र सिनेमाले गरेको व्यापार व्यवसायलाई हामी अनलाइन सिस्टमबाट पनि हेर्न सक्ने हुँदैछौँ। त्यसको लागि त्यसले गर्दाखेरि सम्पूर्ण इन्डस्ट्रीलाई एउटा पारदर्शित बनाएर लाँदैछ र विदेशी लगानी, विदेशमा रहनुहुने साथीहरूले पनि सिनेमा इन्डस्ट्रीलाई अझै माया गरेर लगानी बढेर अगाडि बढ्न सक्छ भन्ने हामीले विश्वास लिएछौँ। र त्यसको साथसाथै सम्पूर्ण अहिलेको दिनमा भर्खरै केही दिन अगाडि मैले चाइनामा पनि गएर 24 राष्ट्रभित्र नेपाललाई पनि जोडेको छु र प्रत्येक वर्ष हामीले त्यहाँ 5वटा फिल्मको मैले ट्रेलर देखाएर त्यस कार्य समितिमा म पनि छु र प्रत्येक वर्ष हामीले 5वटा सिनेमाको ट्रेलर देखाएर जुन सिनेमा उत्कृष्ट उनीहरूलाई लाग्छ उनीहरूले नेपाली सिनेमा किनेर चाइनामा पनि प्रदर्शन गर्न सक्ने बाटो नेपाल चलचित्र निर्माता सङ्घले खोलेको छ। र यसमा यही आशा गर्छु एउटा सिनेमा राम्रो क्वालिटीको र त्यहाँसम्म गएर पनि हामीले सिनेमालाई देखाउन सक्ने योग्य रहेको सिनेमा बनेको खण्डमा अब नेपाली सिनेमाले पनि फड्को मार्ने र बाटो पहिलाउँदैछ। त्यसको लागि हामी सबैलाई फेरि पनि एकचोटि शुभकामना र सिनेमाको लागि entire team, cast and crew सबैलाई हार्दिक बधाई अनि शुभकामना दिँदै फेरि पनि हृदयभरिलाई शुभकामना र मालविकाजीलाई माइक दिन चाहन्छु। Thank you so much.
Thank you पनि अनाउन्स गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Namaste. First of all, I would like to thank everyone here, our film fraternity member, distributor, member from the distributor team, and especially our media. I think you guys are our backbone. Without you, we would not be here. And yeah, this is my first movie. I'm really excited, nervous, and once again, I would like to thank you all because I think it's less than a month ago when I started a Star Production page. Within a week, we saw more than 15,000 followers in our Facebook page. It's all because of you. I see all over internet, you guys are doing an awesome job. And I would like to thank everybody for being so supportive. And I hope your support continues throughout our movie so that I come back with another new project in future. And I would like to conclude my speech here. Thank you very much, guys. Have a wonderful day.
So much. तसर्थ हामी यस फर्मल क्लोजिङ गर्दैछौँ यस कार्यक्रमको, तर अब हामी क्युएनए तर्फ लाग्दैछौँ र क्युएनए का लागि म निम्त्याउन चाहन्छु हृदयभरिको प्रस्तुतकर्ता निकेश लिम्बूज्यूलाई सर्वप्रथम म स्टेजमा निम्त्याउन चाहन्छु। साथसाथै चन्दनजीलाई वान मोर टाइम म स्टेजमा निम्त्याउन चाहन्छु। लेखक निर्देशक सुरज सुब्बा नाम्बोज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। पल शाह, कलाकार पल शाहलाई पनि म पुनः एकपटक स्टेजमा निम्त्याउन चाहन्छु। श्रद्धा निम्त्याउन चाहन्छु। अर्जुन पोखरेल र उहाँले सङ्गीतकारहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँलाई पनि म निम्त्याउन चाहन्छु। र साथसाथै प्री एन्ड पोस्ट प्रोडक्सनका बिजी बी एन्टरटेनमेन्टका तर्फबाट विपिन मल्लज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। पनि म कलाकार आकाश बाबुज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। र अब यहाँहरूको प्रश्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग यहाँ माइक पनि छ।
गर्छ क्या तपाईँको एक्टिभिटिजमा, होइन? एउटा समाचार आइरहेको हुन्छ, फेरि अर्को घटना घटिरहेको हुन्छ। केही समय अगाडि मात्र तपाईँले चाहिँ दयाहाङ राईसँग फिल्म गर्ने र हिरोइनमा पूजा शर्मा हो भनेर साइन गरेर पनि हल्ला खल्ला व्यापक भयो, होइन? त्यस्ता ती न्युजहरू तपाईँ आफैले पनि सेयर गर्नुभएको थियो। अहिले आएर फेरि अर्कै दृश्य हामीले देखिरहेछौँ।
गरेको थिएँ। त्यो आउँछ अब लोकल स्थानीय चुनावले गर्दाखेरि, र त्यो बिचमा एउटा प्रोजेक्ट आयो चन्दन भाइको र निकेश भाइको, र मैले यो प्रोजेक्ट स्टार्ट गरेको।
तर त्यो प्रोजेक्ट अब बन्दैन भनेर पनि मैले सुनिरहेको छु।
खोइ त्यो त मैले अफिसियल रूपमा कहिले भनेको छैन।
हजुर, तर तपाईँ कुरा चपाई चपाई बोलिराख्नु भएको छ।
होइन होइन होइन, मैले अफिसियल रूपमा त्यो प्रोजेक्ट डिस्क्लोज भयो भनेर भनेको छुइनँ, अफिसियल प्रोसेसमै छ त्यो सिनेमा।
जस्तो यो फिल्ममा चाहिँ अहिले श्रद्धाजी डेब्यू गर्दै हुनुहुन्छ, होइन?
हजुर,
एउटा प्रयास तपाईँको पूजा शर्मासँग भएको थियो कि थिएन? एक किसिमको हल्ला छ कि पल्सा खेल्ने भएपछि म खेल्दिनँ भन्ने टाइपको पनि गुनासो आएको थियो भन्ने मैले सुनेको थिएँ।
कसको?
पूजाजीको के थियो, प्रयास भएको थियो कि थिएन?
खोइ होइन, छैन। पूजासँग त मैले त्यसरी कहिले कुरो गरेको छैन यो प्रोजेक्टको विषयमा।
पलजी के भन्न चाहनुहुन्छ तपाईँ? पूजाको नाम आइहाल्यो।
हुनुहुन्छ, दाईहरू को को हुनुहुन्छ, आकाश दाईहरू सम्पूर्णलाई मेरो नमस्ते।
र मेरो हुन्छ नि दिग्गज दाईहरू, पत्रकार साथी सबैलाई नमस्ते। यस्तो हो, अब नसुनेको कुरा हो होइन, मैले पनि सुनेको थिइनँ, तपाईँले यत्तिकै क्वेसन गरिदिनु भयो, सायद तपाईँको काम
होइन, जहाँ पुग्दैन घाम त्यहाँ हुन्छ अनुप भट्टराईको नाम होइन, कतै न कतैबाट त केही कुरा आएको नै हुन्छ।
अब होइन, दाइले भनिसक्नुभयो, यो अर्को फिल्मको कुरा गर्नुभएको थियो उहाँले। त्यो फिल्म चाहिँ सायद पछि बन्छ होला। यो फिल्ममा चाहिँ अब कसैको पनि नाम छैन, यसमा हाम्रो मात्रै हो सर।
ओके, धन्यवाद। हस्।
फिल्म सुटिङ गर्न बाँकी छ अझै। यो चाहिँ अब मेरो कपाल चाहिँ अब वीर विक्रममा यस्तो छैन, तपाईँलाई थाहा छ होला। अब मेरो सुट बाँकी छ अझै, वीर विक्रम टूको अझै सुट बाँकी छ र त्यही भएर अब कपाल काट्नु मिल्दैन। सो कस्तो गर्दा ठिक हुन्छ, तपाईँहरूले अलिकति सल्लाह दिनुहोस्।
पोस्टरमा आँचल शर्मा चाहिँ मिस भयो कि जस्तो लाग्यो, सेम जोनी जेन्टलम्यानकै पोस्टर जस्तो लाग्यो क्या त्यहाँ।
ए हो र?
लाग्दैन र?
खै अब लागेन मलाई चाहिँ।
सन्तुष्ट गर्ला?
होइन, त्यही भएर मैले अघि पनि भनेँ कि म मेरो सफलतामा कहिले पनि पत्रकार मित्रहरूले डाहा गरिदिनु भएन र मेरो असफलतामा कहिले पनि हाँसिदिनु भएन। सधैँ यहाँहरूले मलाई प्रोत्साहित गर्नुभएको छ र मान्छे कहिले पनि असफल हुँदैन, काम असफल हुनसक्छ र त्यही असफलताले नै सफलता दिन्छ। र मलाई विश्वास छ जहिले पनि हामीले सिनेमा भनेको संसारमा यस्तो एउटा व्यवसाय हो जुन व्यवसाय हामी आँखाले हेर्छौँ तर सिनेमाको आँखा हुँदैन होइन, त्यो सिनेमा कहाँ जान्छ त्यो हामीलाई थाहा हुँदैन, तर एउटा टिमले र उत्कृष्ट सिनेमा बनाउने कोसिस गर्नेछौँ।
पलजी हुनुहुन्छ भनेर देखाउनु भयो या सुरजजीको फिल्म या अरू केही थियो?
अफकोर्स पल हो भनेर पनि हो, एन्ड मलाई सानैदेखि एक्टिङ गर्नु मन थियो, त्यसै कारण।
एक्टिङ गर्न मन लागेर मात्रै तपाईँ
होइन, राम्रो टिम, राम्रो प्रोजेक्ट अनि राम्रो सबै सबै राम्रो थियो, त्यसै कारण that's why I chose this project. I'm a Nepali, so Nepali मुभीलाई नै कन्ट्रिब्युट गर्छु भनेर that's why.
पलजीलाई दिउँ एकछिन।
मलाई वीर विक्रम टूको लागि मात्रै कुरा भएको थियो, सो त्यही प्रोजेक्टमा छु अहिले, अरू त्योभन्दा बाँकी प्रोजेक्टहरू कुनै कुरै भएको छैन मलाई चाहिँ।
सो तपाईँ अल अफ सडन कुनै फिल्ममा आबद्ध भएको हामीले देखेका थिएनौँ, किनभने लगभग 6-7 महिनाको ग्यापपछि तपाईँ फिल्ममा आइरहनु भएको थियो होइन? त्यो गर्दाखेरि चाहिँ अर्को प्रोजेक्ट पाउने भन्ने अन्डरस्ट्यान्डिङमा मात्र फिल्म गरेको भन्ने कुरा छ यहाँ।
अनि यस्तो म चाहिँ अब कुनै एउटा फिल्ममा चाहिँ अब काम गर्ने भनेर बसिरहेको थिएँ होइन, तर अल अफ के अरे अब हुन्छ नि एट the and अब मिलन दाईको कुरा आयो, अनि त्यसपछि मैले गर्न लागेको फिल्मभन्दा चाहिँ यो फिल्म चाहिँ राम्रो भयो, टिम वाइज पनि अनि स्क्रिप्ट वाइज पनि, सबै पनि गर्दाखेरि सबै कुरा ब्यानर वाइज। सो यसमा काम गरेको मैले। अब यसपछि अरू काममा गर्छु, अरू फिल्म गर्छु भनेर चाहिँ त्यो केही सल्लाह पनि भएको छैन, त्यही नै हो।
पहिला कुरा त्यो किसिमको अभिव्यक्ति मबाट गएको छ जस्तो मलाई लाग्दैन। फरक के थियो भने मलाई जिन्दगीमा सबभन्दा राम्रो लागेको सिर्जना म मर्ने किसिमले कुनै चलचित्रमा हाल्न दिन्न भन्ने अधिकार मसँग हुन्छ जस्तो लाग्छ कि त्यो एउटा बाबुआमालाई आफ्नो सन्तान राम्रो होस् भन्ने बाबुआमाको चाहना हुन्छ र त्यही अनुसारै त्यो सिर्जनाप्रति विश्वासले म त्यो सिर्जनालाई अर्को चलचित्रमा हालेँ र अर्को चलचित्रमा हाल्दा मलाई जुन विश्वास थियो त्यो विश्वास आम श्रोता दर्शक र तपाईँहरूले पनि प्रमाणित गरिदिनु भयो। निर्मल दाई यहीँ हुनुहुन्छ, जुन गीत थियो तिमी रोएको पल तिमीलाई सम्झन सक्दैन। कुरा के हो भने यो यात्रा जस्तै मेरो हिरो हिरोइन होला अथवा निर्माता निर्देशक अथवा सङ्गीतकार गायक गायिका, उहाँहरूले चाहेको बाटो मात्र उहाँहरूको यात्रा नहुन पनि सक्छ। जब स्टुपिड मनको गीत बजारमा आयो तिम्रो आँखामा आँसु हेरी, त्यसपछि त्योभन्दा पहिला सिआरबिटी चल्ने बेलामा छोड्छ कि साथ होस्, बाटो मोडेर होस्, सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छेउ रे जस्ता गीतहरू आउँदा सबै मान्छेहरूको ध्यान के भयो भने अर्जुन पोखरेल भनेको सिआरबिटी मेसिन हो, उसलाई सिआरबिटी चल्ने गीत दिनुपर्छ अथवा उसको सिआरबिटीले पनि फिल्मको धेरै लगानी उठाउन सक्छ है भन्ने सोचले धेरै निर्माता निर्देशक अझ भनौँ एल्बमको गीत गर्न पनि धेरै मान्छेहरू आउनुभयो। जब स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरी एउटा सानो घर जस्तो गीत आइसकेपछि मान्छेलाई के भयो भने अर्जुन पोखरेल भनेको चाहिँ लभ सङ राम्रो बनाउँछ है भन्ने भयो। त्यस लगत्तै प्रेम गीत चलचित्र आयो, त्यो आइसकेपछि के भयो भने मान्छेहरूलाई अर्जुन पोखरेल प्रेम गीत अथवा रोमान्टिक नम्बर बढी बनाउँछ भन्ने भयो। अब मलाई सबैले रोमान्टिक नम्बरमा सम्झेर आउनु भएको छ भने म जुन काम गर्न बसिरहेको छु होइन म रोमान्टिक नम्बर बनाउन्न, म चाहिँ लोकगीत मात्र बनाउँछु भन्न मैले त्यो भन्न मिल्दैन। मलाई रोमान्टिक नम्बर सम्झेर आएको खण्डमा म रोमान्टिक बनाउँछु। जसले लोकगीत सम्झेर आउनुभयो, सानो ब्यानरले बनाएको मेला जस्तो चलचित्रको गीत पनि करोड क्लबमा छ अथवा ओइ झुमा झुम्कावाली गीत पनि करोड क्लबमा छ। यसको मतलब के हो भने मलाई जे सम्झेर आउनु भएको छ, म कहाँ जे आश गरेर मेरो निर्माता र निर्देशक आउनु भएको छ, उहाँहरूलाई आत्मसन्तुष्टि दिने र मेरो साइडबाट उत्कृष्ट काम गर्ने कोसिस म गर्छु। चाहे रोमान्टिकमा आउनुहोस्, चाहे लोकगीतमा आउनुहोस् अथवा फ्युजन गीतमा आउनुहोस्, मेरो।
साइडबाट कोसिस हुन्छ। लाग्छ कि तपाईँले अहिले मलाई जे भन्नुभएको छ, धेरै निर्माता निर्देशकलाई म लोक बेसको मान्छे हो भन्ने थाहा नहुन पनि सक्छ।
यस्तो हो खासमा कति कुराहरू अब टाइमिङको कुराहरू हुन्छ, सायद अब टाइमिङको कारणले गर्दा हामी सँगै काम गर्नु पाएको छैन होला। सायद अब दाइको चाहिँ मेरो अब सधैँ फर्स्ट चोइस चाहिँ मै हुन्छु, पल्सार नै हुन्छ खासमा। दाइले मलाई रामकानीदेखि लिएर अहिलेसम्मले चाहिँ मैले वानको लागि पनि मलाई नै भन्नुभएको थियो। तर कति कुराहरू टाइमिङको कुरा हो, मेन त अब समयको कुरा हो होइन। अब सायद म मेरो टाइममा उहाँहरू काम गर्न सक्नु भएन र उहाँको टाइममा मैले काम गर्न सकिनँ सायद, त्यही नै हो।
सम्बन्ध चाहिँ वारपारै भएको छ अरे भन्नुहोस्।
वार भएको छैन, एकदमै दाइले मलाई एकदम माया गर्नुहुन्छ, आफ्नै भाइ सम्झिनुहुन्छ। अहिले पनि मलाई एकदमै माया गर्ने भाइमा पर्छु म। सो एकदमै दाइ भाइको सम्बन्ध छ र हामी छिट्टै सायद काम गर्छौँ होला। Thank you so much. कुरा हुन्छ यस्तो काममा चाहिँ अब सायद कसैको कुरा सुन्ने र कसैको कुरा चाहिँ अब मान्ने त्यो हुँदै हुन्न होइन। अब तपाईँहरूले चाहिँ आफ्नै अब मनमा नै तपाईँहरूले क्वेसन बनाउनुहुन्छ, सायद यो हो कि भनेर चाहिँ एउटा गेस गर्नुहुन्छ। गेस चाहिँ तपाईँको एकदम रङ हो र तपाईँहरूले भन्नुहुन्छ मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, त्यो तपाईँहरूले कहिले सुनेको होइन, तपाईँहरूले आफै बनाएको क्वेसन हो कि। सो तपाईँहरूको क्वेसन तपाईँमै सीमित राख्नुहोस् र यो एकदमै रङ क्वेसन हो र रङ टपिक हो थियो, त्यही हो। दर्शकले, जनताले, अडियन्सेसले अब दिनुभएको एउटा पदवी छ, पद छ, एउटा चाहिँ उहाँले एउटा लेभलमा हेर्नु भएको छ र अब सायद उहाँहरूले गर्दा चाहिँ इनिसियल राम्रो हुन्छ या फिल्म राम्रो हुन्छ भन्ने चाहिँ त्यो हुन्छ नि। र तपाईँले क्वेसन गर्नुभयो अब के अरे काँधमा कसैले के थियो भारी फिल, यस्तो भारी फिल त अभियसली हुन्छ नि, किनभने अब विश्वास गरिदिनु भएको छ, करोडौँ खर्च गर्नुभएको छ होइन। सो फेरि अब मेरो मात्र फिल्म होइन, टिम वर्क हो यो, र त्यसमा पनि अब अलिकति लिड गर्न पाएकोमा चाहिँ हुन्छ नि आफूलाई एकदम खुसी लाग्छ र लक्की फिल गर्छु मैले चाहिँ। र मेरो चाहिँ सधैँ धारणा के भने अब मेरो निर्मातालाई, मेरो डिरेक्टरलाई, मेरो जोसँग म आबद्ध छु उसको चाहिँ ऊ चाहिँ सधैँ माथि होस् र लगानी फिर्ता होस् भन्ने चाहिँ छ मलाई चाहिँ, मेरो त्यति नै मात्रै हो। Thank you so much.
जस्तो यसमै बल्झिरहेको छ एउटा
सामान अब फ्यानलाई किन्ने भन्नुभयो चाहिँ सम्पूर्ण आर्टिस्टको होइन, यति सयौँ कलाकार हुनुहुन्छ, सबैको त्यतिकै फ्यान हुन्थ्यो होला सायद। अब मनदेखि मन पराउने हो होइन, फ्यानको कुरा त्यो हो। अब क्वेसन के छ अर्को? पारिश्रमिक यस्तो मेरो साइडमा मेरो कुरा गर्नुपर्दा चाहिँ मैले जति ल्याएको छु, जति लिन्छु त्यति नै मात्रै बाहिर आउट आएको छ, यो हुन्छ नि बाहिर कुरा आएको छ। त्योभन्दा बाँकी अब अरूले कति लियो र कति लेख्यो, अब कति माग्नुभयो उहाँले, कति डिमान्ड गर्नुभएको थियो र कति पाउनुभयो, यति पैसा पाउनुभयो, यति चाहिँ रेन्टमा यति पैसा थियो, त्यो मलाई थाहा छैन होइन। तर मेरो चाहिँ अहिलेसम्म जति पनि फिल्म गरेँ, जति पनि बाहिर मिडियामा थाहा छ यति पैसा लिएँ, यति लिएँ, कोही कम लियो होला, कोही बढी लियो होला, तर त्यही हो, अब जति छ एकदम फेयर छ, त्यस्तो केही पनि लुकाउने चाहिँ छैन मेरो साइडमा चाहिँ। मैले पहिला पनि भने होइन, जति छौँ हामी मन पराउनु भएको छ जति आर्टिस्टलाई सबलाई मन पराउनुहोस्, अझै मन पराइदिनुहोस् र नेपाली फिल्मलाई एकदमै ठुलो एउटा उचाइमा पुर्याइदिनुहोस् भन्न चाहन्छु त्यति होइन।
जस्तो।
मन पराउनु भएको छ नि त होइन, त्यस पल्साको एउटा लेभल त छ नि होइन, नभएको भए सायद म यहाँ यसरी तपाईँको अगाडि हुन्न थियो होला। अनमोल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, सपना पाण्डे हुनुहुन्छ, सबैको सम्पूर्ण हुनुहुन्छ। मैले भनेको चाहिँ जतिलाई माया गर्नुभएको छ एकदम राम्रो हो र अब आउने नयाँ पिँढी हुनुहुन्छ, नयाँ आर्टिस्ट हुनुहुन्छ र राम्रो काम गर्ने आर्टिस्टलाई चाहिँ सधैँ सपोर्ट गर्नुहोस् र नेपाली फिल्मलाई हामी धेरै उचाइमा लानु छ। किनभने अब बलिउड भन्छौँ, हलिउड भन्छौँ हामी होइन, अब नेपाली फिल्मले पनि धेरै राम्रो गर्नुपर्छ र एउटा बिजनेस, एउटा राम्रो व्यापार चाहिँ फिल्म पनि एउटा इन्डस्ट्री राम्रो हो है। हामी चाहिँ अब नेपालमै बसेर के गर्न सक्छौँ भनेर म एक्लै होइन नि त, हाम्रो टेक्निसियनदेखि लिएर एउटा फिल्ममा सयौँजना हुनुहुन्छ होइन, एउटा फिल्म राम्रो भइदियो सयजनाले जागिर पाएको एउटा फिल्मबाट। सो त्यही हो मैले भन्नु खोजेको चाहिँ राम्रो आर्टिस्टलाई सपोर्ट गरिदिनुहोस् भन्ने मात्रै हो, म खतरा भन्ने चाहिँ होइन। खासमा मेरो जब नै मेरो अब हुन्छ नि, मेरो म जिरोबाट आएको मान्छे, सो म्युजिक भिडियोबाट आएको र जति पनि मेरो फिल्मको चाहिँ अरू अरूले फिल्म हेर्न आउनुहुन्छ दर्शकहरू, भिडियोकै हुन्छ नि, भिडियो हेरेर भिडियोबाट मैले बनाएको मेरो चाहिँ एउटा यत्रो मेहनत छ, दर्शकमा छु। सो म मेरो भिडियोको दर्शकलाई चाहिँ कहिले पनि डाउन फिल गर्न चाहन्न पनि होइन। सो भिडियो मैले यस्तो हो, अब तपाईँले भन्नुभयो ब्याक टु ब्याक एउटा एक दिनमा दुईवटा भिडियो आएको छ भन्नुभएको छ, त्यो चाहिँ एकदम रङ हो होइन। महिनामा एउटा दुईवटा आउँछ होला सायद, सुट गर्छु। तर यस्तो अब मैले चाहिँ के अरे भिडियो नगर्नुहोस् तपाईँले भन्नुहुन्छ होला, म चाहिँ हुन्छ भन्छु, त्यो भन्दिनँ खासमा चाहिँ। अब भिडियो चाहिँ मेरो जब हो, सो मैले भिडियो गर्छु नै, तर कम गर्छु, राम्रो गर्छु, कम गर्छु। तर भिडियो हेर्ने र फिल्म हेर्ने दर्शक पनि एउटै हो, हामी चाहिँ झुकिरहेको छौँ कि भिडियो भन्ने बित्तिकै, म्युजिक भिडियो भन्ने बित्तिकै अलिकति हुन्छ नि, अलिकति तल्लो लेभल या फिल्मभन्दा चाहिँ अलिकति लो लेभलमा हेर्ने चलन छ है सबैको। तर यो कुरा चाहिँ याद गर्नुहोस्, भिडियो हेर्ने दर्शक र फिल्म हेर्ने दर्शक एकजना एउटै सेम नै हो, सेम ऱ्याङ्किङमा हुनुहुन्छ, सेम हुनुहुन्छ। सो जसरी पनि हामीलाई फाइदा भइरहेको छ कि। र अहिले म बिजी छु, व्यस्त छु, सायद अब हुन्छ नि यो न्युज चाहिँ राख्दा ठिक हुन्छ भन्नु हुन्छ भने तपाईँ राख्नुहोस् होइन, यदि छैन भने तपाईँ राख्नुहुन्न। त्यो स्पेस भन्दा पनि अब जस्ट जे छ जे पाइरहेको छु, सपोर्ट पाइरहेको छु, thank you so much यसको लागि।
मैले सुरुवातको समयमा लोकगीतको एरेन्जमेन्ट गर्थेँ, म्युजिक एरेन्ज गर्थेँ। हाम्रो लोकगीतमा बज्ने इन्स्ट्रुमेन्टलाई हेर्ने भने सारङ्गी र मादल हो, तर अहिले पछिल्लो टाइममा लोकदोरीमा अक्टोप्याड र बेस गिटार हटाइदियो भने त्यो लोकदोरी कमजोर हुनसक्छ। मैले धेरै पञ्चेबाजा बजाएर बस्ने समूहको दाईहरूसँग के भनेको थिएँ भने अब पञ्चेबाजालाई माथि उठाउनको लागि हामीले दुईवटा दमा प्लस गर्नु पर्यो, जसको कारण पाश्चात्य सङ्गीतबाट आएको त्यो ड्रम सेटको भन्दा हाम्रो डेप्थ बढी होस्, जसको कारण हाम्रा नेपालीहरूले आफ्नो बिहामा पाश्चात्य सङ्गीतलाई भन्दा हाम्रै सङ्गीतलाई चाहिँ बजाउन सक्छन् अथवा उनीहरूले यसलाई नै अँगाल्न सक्छन् भनेर भनेको थिएँ। अब तपाईँको मैले फ्युजन गरिनँ भने, मैले यदि फ्युजन गरिनँ र नयाँ टेक्नोलोजीसँग चलिनँ भने तपाईँको क्यामेरा नयाँ टेक्नोलोजीसँग अपडेट भइसकेको छ, तपाईँ विदेशका संसारका सबै किसिमको म्युजिकसँग टच भइसक्नु भएको छ। अब मैले सारङ्गी र मादल र मुर्चुङ्गा मात्रै बजाएर सधैँ म्युजिक बनाएँ भने तपाईँले मलाई भन्नुहुन्छ अर्जुन पोखरेल पुरानो भयो। त्यो हिसाबले समय परिवर्तनशील छ, त्यसलाई कसैले रोक्न सकिँदैन। न तपाईँ के अरे चल्ने टेक्निसियनहरू परिवर्तन भएका छन्, रिदमहरू परिवर्तन छ, सबै चिजहरू परिवर्तन भएको बेलामा मेरो कम्पोजिसन पनि परिवर्तन हुनुपर्छ। मैले त्यही सारङ्गीलाई पाश्चात्य सङ्गीतको कुनै एउटा प्लगइन्ससँग टच गरेर निकाल्छु, निकाल्नु चाहिँ, तर त्यो सारङ्गीको कलर म निकाल्छु। त्यो हिसाबले के हुन्छ, मेरो सारङ्गी पनि त्यो ठाउँमा पुग्छ।
हस्,
मलाई चाहिँ एकदम खुसी लागिरहेछ because हृदयभरिको टिमसँग काम गर्ने एउटा अवसर जुटाइदिनु भएकोमा। Thank you so much to the entire team member of हृदयभरि, specially हाम्रो director sir Suraj Subba Nalbu. Thank you so much for giving this great opportunity for me and believing me and that's it.
नमस्ते। सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र आज पाल्नुभएको विशिष्ट व्यक्तित्वहरूमा मेरो नमस्कार र म हार्दिक आभार दिन्छु। र यो मेरो फोर्थ प्रोजेक्ट हो। मेरो यो फोर्थ प्रोजेक्टसम्म तपाईँहरूले फिल्म दिनुभएको माया आत्मीयतालाई म कहिले बिर्सिने छैन र यसरी नै यस प्रोजेक्टलाई पनि गर्नुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु। र म के गर्छु भने जुन पनि मेरो प्रोजेक्ट जुन मुभी हुन्छ त्यसलाई मैले फर्स्ट लन्च फर्स्ट प्रिमियर मैले युकेमा गर्दै आएको छु र म अहिले एनाउन्स पनि गर्न चाहन्छु यस मुभीलाई पनि हाम्रो रिलिज डेट भदौ 27मा हाम्रो नेपालमा हाम्रो रिलिज डेट तय पारेको छौँ र त्यसभन्दा नेपाल रिलिजभन्दा 2 to 3 हप्ता अगाडि हामीले युकेबाट प्रिमियर गर्दछौँ। धन्यवाद।
उनको भोइसको तपाईँले सुन्नुहुँदैछ। राम्रो सिनेमा बनोस्, चाहिँ सिनेमाले सफलता पाओस्। एउटा कलाकारको रूपमा म पनि आबद्ध छु। सिनेमाको सफलताको कामना गर्छु। Wish you all the best. Thank you.
तपाईँ हृदयभरिको बारेमा छोटो केही भनिदिनु, स्टोरी लाइन रिभिल।
मेरो सानो स्पेसल अपियरेन्स भए पनि अब ठुलो हस्तीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि योभन्दा अगाडि पनि राम्रो चलचित्रहरू बनाइराख्नु भएको छ। तर अब स्टोरी लाइन सिम्पल एउटा हाम्रो सामाजिक परिवेशमा नै घटिराख्ने सामाजिक परिवेशमा नै बनेको हो भन्ने मैले सुन्नमा आएको छ र मलाई सायद त्यो परिवेश मन परेर सायद म त्यसमा सुट हुन्छ कि भनेर पनि निर्मल सरले अब फर्स्ट मुभीको उहाँको म टिभी एक्टर नै भएको कारणले गर्दाखेरि एउटा सानो रिक्वेस्ट गर्नुभएको र I said okay, ठिक छ, त्यो खालको डिसेन्ट खालको स्टोरी छ भने I can make it भनेको थिएँ। र सबैजनालाई बेस्ट विसेस र फिल्मले एकदमै राम्रो उत्तरोत्तर प्रगति गरोस्। Thank you.
हस्, last.
सम्पूर्ण उपस्थितहरूमा म चन्दन शाहको हार्दिक नमस्कार and keep supporting हृदय भरी। Thank you.
Thank you so much everyone. र यदि तपाईँले पलजी, श्रद्धा र रेखाजीसँग इन्टरभ्यू लिन चाहनुहुन्छ भने यही सेटिङमा लिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Please do join us for high tea if you already haven't. Thank you so much. Have a wonderful day. Thank you everyone.